केपी ओली नेतृत्वको सरकारले ल्याएको बजेटलाई अर्थमन्त्री जनार्दन शर्माले छलफलका लागि संसदमा पेश गरेका छन्। कोरोना महामारीले थला परेको अर्थव्यवस्था राजनीतिक संक्रमणसँगै अझै चलायमान हुन सकेको छैन। यता कोरोना प्रभावितलाई ओली सरकारले प्रस्तुत गरेको बजेटले सम्बोधन नगरेको आरोप लाग्दै आएको छ। अध्यादेश मार्फत काम चलाउ सरकारले ल्याएको बजेट आइतबार प्रतिनिधि सभामा छलफलका लागि पेश भएको छ।
प्रस्तुत अध्यादेशमा राजस्व, कर, शुल्क र दस्तुरको निर्धारण, त्यस्तो राजस्व, कर, शुल्क र दस्तुरको दर बढाउन, घटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको साथै भन्सार महसुल, भन्सार सेवा दस्तुर, कृषि सुधार शुल्क, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, वन पैदावार शुल्क लगायतका कर, शुल्क, दस्तुर सम्बन्धी व्यवस्था निर्धारण गरी मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058, भन्सार ऐन 2064 तथा प्रचलित अन्य ऐनमा समय अनुकूल संशोधन प्रस्ताव समेत गरिएको छ। तसर्थ यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु।
यता बजेटलाई व्यवस्थित, जनमुखी र नयाँ सरकारको योजना र भावना अनुरूप मुलुक सञ्चालनका लागि बजेट संशोधन गर्न सकिने बताउँछन् अर्थविद। संविधानमा जेठ 15 मै अर्थमन्त्रीले संघीय संसदको संयुक्त बैठकमा बजेट पेश गर्नुपर्ने भए पनि ओली सरकारले प्रतिनिधि सभा विघटन भएपछि अध्यादेश मार्फत बजेट ल्याएको थियो। नयाँ संविधान जारी भएपछि बजेट कार्यान्वयन हुने वर्षमा बजेट संसदमा पेश भएको यो पहिलो घटना हो। आर्थिक अध्यादेश, विनियोजन अध्यादेश, राष्ट्रिय ऋण उठाउने अध्यादेश मन्त्री शर्माले संसदमा पेश गरेका हुन्। अर्थमन्त्री शर्माले सरकारको अर्थ सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क र दस्तुर लगाउन, चालू राख्न वा हेरफेर गर्न प्रचलित कानून हेरफेर गर्नुपर्ने भएकाले संघीय संसदको अधिवेशन छलफलका लागि पेश भएको तर्क गर्छन्।
आर्थिक वर्ष 2078-79 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारको राष्ट्र ऋण उठाउने सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत संघीय संसदको अधिवेशन नभएकोले यो अध्यादेश ल्याउनु परेकोले यो अध्यादेश सभा समक्ष प्रस्तुत गर्दछु।
विगतको सरकारले ल्याएको आर्थिक विनियोजित तथा राजनीतिक ऐन सम्बन्धी अध्यादेशलाई अब प्रतिस्थापन गर्ने विधेयक ल्याउनु पर्ने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। साथै अर्थमन्त्रीले श्वेतपत्र ल्याउने विषय सकारात्मक भएको भन्दै महामारीले आर्थिक तथा सामाजिक पक्षमा पारेको प्रभावलाई चित्रण गर्नको लागि श्वेतपत्र आवश्यक भएको डाक्टर अधिकारीको भनाइ छ।
महामारीबाट अर्थतन्त्र चाहिँ मा एउटा चाहिँ ठुलो धक्का लागेको छ, आर्थिक सामाजिक पक्षमा ठुलो धक्का लागेको छ, अर्थतन्त्र चाहिँ मा गतिरोध पैदा भएको छ, मान्छेले रोजगारी गुमाएका छन्, व्यवसाय बन्द भएका छन्। त्यसकारण यसले कस्तो अवस्थामा पुर्याएको छ हामीलाई भनेर एउटा चित्र देखाउनको लागि, यथार्थ चित्र देखाउनको लागि श्वेतपत्र जारी गर्नुपर्छ र ती श्वेतपत्रले देखाएको चित्रको आधारमा अबको बाटो तय गर्नुपर्छ भनेर मैले नि भनिराखेको हो। अहिले अर्थमन्त्रीले जुन कुरा गर्नुभएको छ त्यसलाई मैले सकारात्मक ढङ्गले लिएको छु। तर श्वेतपत्र ल्याउँदाखेरि के ख्याल गर्नुपर्छ भन्दा श्वेतपत्रले त्यो नकारात्मक कुरा मात्रै होइन, सकारात्मक कुरा छ भने सकारात्मक कुरा पनि देखाउनु पर्यो।
अध्यादेश मार्फत ल्याएको बजेटले कृषक, विद्यार्थी तथा व्यवसायीलाई प्राथमिकतामा राखे पनि जो दैनिक कमाएर गुजारा गर्छन् त्यसलाई प्राथमिकता नदिनु दुखद रहेको भन्दै अब अर्थमन्त्रीले श्वेतपत्रमा छुटेका विषयलाई सम्बोधन गर्नुपर्ने अर्थविदको तर्क छ।
अबको सरकारले अब बजेटलाई कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा अर्थमन्त्रीले त्यो अध्यादेशका तीनवटा अध्यादेश, खास गरी आर्थिक विधेयक, त्यसपछि आर्थिक सम्बन्धी अध्यादेश, विनियोजन ऐन सम्बन्धी अध्यादेश र राष्ट्रिय उठाउने सम्बन्धी अध्यादेश, तीनटा अध्यादेश जुन अघिल्लो सरकारले ल्याएको थियो, त्यसलाई प्रतिस्थापन गर्ने विधेयक बनाउनु पर्छ र उहाँले संसदमा त्यो प्रस्तुत गरिसक्नु भएको छ, त्यो समाचार आएको छ। अब यो कुरालाई कसरी अगाडि बढाउने भन्ने चाहिँ मूल कुरा चाहिँ संसदले हो निर्णय गर्ने, संसदको क्षेत्राधिकारको कुरा हो। तर व्यवहारिक ढङ्गले जाँदाखेरि कसरी जानुपर्ने हुन्छ, यसका हुबहु कुराहरू कसरी लाने, हुबहु नै लैजाने हो कि भन्ने पनि गर्न सक्छ। तर अहिलेको परिस्थितिमा हुबहु कुरा जस्ता तसै लानु उपयुक्त हुँदैन, नयाँ घटनाहरू पनि घटेका छन्।
अध्यादेश मार्फत आएको बजेट संसदमा पेश भए पनि त्यसमा छुटेका विषयलाई सम्बोधन गरिएको छैन। राजनीतिक एजेन्डालाई कसरी स्थान दिने र विगतका कार्यक्रमलाई कसरी निरन्तरता दिने सबैलाई सन्तुलित ढंगले अघि बढाएर फेरबदल गर्नुपर्छ। आर्थिक तथा सामाजिक पक्षलाई सरकारले प्राथमिकतामा राखेर कसरी अगाडि बढाउनु पर्छ। साथै आगामी दिनमा आउने श्वेतपत्र मार्फत महामारीको कारणले प्रभावित भएका क्षेत्रलाई प्राथमिकता दिनु आवश्यक छ। बजेटलाई सही रूपमा कार्यान्वयन गर्न सकियो भने मात्र नयाँ सरकारको अनुभूति जनताले गर्नेछन्। एबीसी रिपोर्टर कल्पना सानु भट्टराई, काठमाडौँ।